यो कस्ट एकाउन्टिङको लास्ट च्याप्टर हो है, एकदमै इम्पोर्टेन्ट छ। बोर्ड एक्जाममा 3 मार्क्सको आउँछ। Chapter cost reconciliation statement. ल, cost reconciliation statement, a statement which is prepared for reconciling net profit or loss between financial account and cost account is called cost reconciliation statement. Cost reconciliation statement. के रहेछ cost reconciliation statement भनेको? It is a statement and which is prepared for reconciling, which is prepared for reconciling net profit or loss between financial and cost account. कुरो बुझिन्छ? फाइनेन्सियल अकाउन्ट र कस्ट एकाउन्टको बिचको जुन प्रफिट र लस छ नि, बिग्रेको क्या, नमिलेको, त्यो मिलाउनको लागि तयार पार्ने एउटा स्टेटमेन्टलाई हामी के भन्छौँ? Cost reconciliation statement. बुझिन्छ? के रहेछ रे? कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट र कस्ट एकाउन्टको नाफा अथवा घाटा, प्रफिट अर लस, कुन? कस्ट एकाउन्ट र फाइनेन्सियल अकाउन्ट को नाफा अथवा घाटा मिलाउनको लागि तयार पारिने एउटा स्टेटमेन्टलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्दछौँ अथवा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। के रहेछ र कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको? भन्नु त, के रहेछ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको?
Which is prepared for reconciling financial.
Good. Cost एकाउन्टको profit र हाम्रो फाइनेन्सियल एकाउन्टको प्रफिटमा के हुन्छ? फरक आउँछ क्या। अहिले म त्यो बारेमा पनि भन्छु।
त्यो फरक जुन नाफा अथवा घाटामा जुन फरक आएको छ नि, त्यो मिलाउनुको लागि तयार पार्ने डकुमेन्टलाई हामी के भन्छौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। यो एउटा डकुमेन्ट हो, कुरो बुझिन्छ? यो के एउटा डकुमेन्ट हो, स्टेटमेन्ट हो। यो रिकन्सिलिएसन भनेको के हो? रिकन्सिलिएसन मिलाउनु, के मिलान भन्छन्, मिलाउनु, केही कुरा मिलाउनुलाई के भन्छ? रिकन्सिलिएसन, मिलान, मिलान गर्नु, मिलाउनु, मिलान, म्याच गर्नु, ट्याली गर्नु, मिलाउ, दुईटाको प्रफिट अथवा लसलाई मिलाउने एउटा स्टेटमेन्टलाई हामी के भन्छौँ? Cost reconciliation statement. कुरो बुझिन्छ? ठिक छ। के रहेछ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको? ल भन्नुहोस् त। यहाँ आज धेरै कम छ है, नयाँ च्याप्टर स्टार्ट गर्छु भनेको झन् तपाईँहरू कम आउनुभयो। ल भन, सुनिल कुमारले भन्छ, सुनिल, के रहेछ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको? दिपेशले भन्नु त बाबु, दिपेशले, कृष्णले, ल कृष्णले भन्छ। ओके, ल हेर्नुहोस् त, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के रहेछ त भने चाहिँ कस्ट अर फाइनेन्सियल एकाउन्टको नाफा अथवा घाटा मिलाउनुको लागि जुन तयार पार्ने डकुमेन्ट हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। कुरो बुझ्यौ? ठिक छ। यसले के गर्ने रहेछ त भने चाहिँ हेर्नुहोस् है, it reconciles, okay, it reconciles the profit or loss of, it reconciles the profit or loss of cost account and financial account. Financial account. ल हेर्नुहोस् त, कस्ट रिकन्सिलिएसन स्टेटमेन्टले के गर्छ त भने कस्ट एकाउन्ट र फाइनान्सियल अकाउन्टको नाफालाई के गर्छ? मिलाउँछ। बुझ्यो मैले भनेको? कस्ट एकाउन्ट र फाइनान्सियल एकाउन्टको नाफा अथवा घाटालाई के गर्छ यसले? मिलाउँछ। रिकन्साइल्स भनेको के हो? मिलाउँछ। बिग्रेको हुन्छ क्या त्यहाँ। अब यो कस्ट एकाउन्ट चाहिँ हाम्रो, सुन्नुहोस् है, यो कस्ट एकाउन्ट कस्ट डिपार्टमेन्टले बनाउने गर्छ। कस्ट एकाउन्ट कसले बनाउँछ? Cost department. कुरो बुझ्यो बुझेन? कस्ट एकाउन्ट कसले बनाउँछ? कस्ट डिपार्टमेन्टले है। Cost department maintains cost account. Cost account कसले बनाउने रहेछ? कस्ट डिपार्टमेन्टले। कस्ट एकाउन्ट कसले बनाउँछ? कस्ट डिपार्टमेन्टले कस्ट एकाउन्ट बनाउँछ।
फाइनेन्सियल डिपार्टमेन्टले फाइनेन्सियल एकाउन्ट बनाउँछ। फाइनेन्सियल डिपार्टमेन्टले फाइनेन्सियल एकाउन्ट बनाउँछ। फाइनेन्सियल एकाउन्ट कसले बनाउँछ? फाइनेन्सियल डिपार्टमेन्टले। Financial department maintains financial account. Financial account कम्पनीको कुन डिपार्टमेन्टले बनाउँछ? फाइनेन्सियल डिपार्टमेन्टले। भनेको के हो? फाइनेन्सियल डिपार्टमेन्टले फाइनेन्सियल एकाउन्ट बनाउँछ। फाइनेन्सियल डिपार्टमेन्टले फाइनेन्सियल अकाउन्ट, एफए भनेको के हो? एफए भनेको फाइनेन्सियल एकाउन्ट हो। फाइनेन्सियल अकाउन्ट बनाउँछ। फाइनेन्सियल अकाउन्ट कसले बनाउँछ? कुन डिपार्टमेन्टले बनाउँछ? फाइनेन्सियल डिपार्टमेन्टले। कस्ट अकाउन्ट कसले, कुन डिपार्टमेन्टले बनाउँछ? कस्ट डिपार्टमेन्टले बनाउँछ। कुरो बुझ्यो बुझेनौ? डिपार्टमेन्ट भनेको बुझेनौ? कलेज गएको छौ तिमी? हामी रेगुलर जान्छौ होइन? पहिला त जान्थ्यौ नि। कलेजमा काम गर्ने छुट्टा छुट्टै रुम हुन्छन् कि हुँदैनन्? प्रिन्सिपलको रुम क्लासरुममै हुन्छ त? क्लासरुम छुट्टै हुन्छ, प्रिन्सिपलको रुम छुट्टै हुन्छ, कोअर्डिनेटरको रुम, फ्याकल्टीको रुम, कुरो बुझ्यो बुझेन? क्यान्टिन हो, क्यान्टिनमा के को काम हुन्छ? खाना खाजा तयार पार्ने काम हुन्छ। प्रिन्सिपलको अफिसमा के को काम हुन्छ? प्रिन्सिपलले के काम गर्नुहुन्छ? ओभरअल कलेजलाई हेर्ने काम गर्नुहुन्छ। कोअर्डिनेटरले कुनै एउटा फ्याकल्टीलाई हेर्ने काम गर्छ। हरेक आफ्नो काम छ कि छैन? हो, यसरी कामको बाँडफाँड हुन्छ भने त्यसलाई डिपार्टमेन्ट भन्छ, विभाग भन्छ नि नेपालीमा, विभाग। नेपाल सरकारको पनि कति विभाग छन् नि? वाणिज्य विभाग, अर्थ विभाग, उद्योग विभाग, छुट्टा छुट्टै काम गर्ने ठाउँ हुन्छ। कुरो बुझ्यौ? अब हेर है, सुन, हामीले के भन्यो त भने, सुन्नुहोस् है, फेरि म एकचोटि रिकल गरिदिन्छु। कस्ट रिकन्सिलिएसन च्याप्टर पढ्दैछु हामी। कस्ट रिकन्सिलिएसन भनेको के हो भने यो एउटा स्टेटमेन्ट हो। कस्ट एकाउन्टको र फाइनेन्सियल एकाउन्टको नाफामा मिलेको हुँदैन क्या कुरो, त्यो दुईटा एउटै नाफा हुँदैनन्। कम्पनी एउटै हुन्छ तर नाफा फरक देखाउँछ क्या। त्यो दुईटाको नाफामा के भयो? फरक आयो। अब त्यो फरक पर्नुको कारण के के हुन् त्यो खोजेर त्यो प्रफिटलाई मिलाउँछु भने त्यसलाई हामी मिलाएर एउटा कस्ट एउटा सिटमा राख्छौँ अथवा डकुमेन्ट बनाउँछौँ अथवा स्टेटमेन्ट तयार पार्छौँ भने त्यो स्टेटमेन्टलाई हामी के भन्छौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टले कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको के गर्छ? नाफालाई मिलाउँछ। रिकन्साइल भने के हो? मिलाउनु नि। के के को? कस्टको र फाइनेन्सियल अकाउन्टको नाफा मिलाउँछ। कुरो बुझ्यो? ठिक छ। अब यो भनेको के हो भने एकचोटि एउटा फिगर बनाएर हेरौँ नि त, फिगर बनाएर हेरौँ। यो एउटा कम्पनी हो, मानिलिऊ यो एबिसी भन्ने कम्पनी हो। कुन हो? एबिसी भन्ने कम्पनी हो। अब यहाँ थुप्रै डिपार्टमेन्टहरू छन्। यहाँ मार्केटिङ डिपार्टमेन्ट छ, यहाँ कस्ट डिपार्टमेन्ट छ, यहाँ फाइनेन्सियल डिपार्टमेन्ट छ, यहाँ एचआर डिपार्टमेन्ट छ, यहाँ सेल्स डिपार्टमेन्ट छ। यस्ता थुप्रै डिपार्टमेन्ट हुन्छन्। अझै हाम्रो पर्चेस डिपार्टमेन्ट छ, प्रोक्युरमेन्ट डिपार्टमेन्ट हुन्छ, हो, कस्टमर केयर सेन्टर हुन्छ, कस्टमर केयर डिपार्टमेन्ट हुन्छ, रिसेप्सन होलान्, विभिन्न डिपार्टमेन्ट हुन्छन् कि हुँदैनन् एउटा कम्पनीमा? काम गर्ने भागहरू, क्या पार्टहरू, कोठाहरू, रुमहरू, काम गर्ने ठाउँ। अब यो सेल्स डिपार्टमेन्टले बिक्री गर्ने काम गर्छ, मार्केटिङ डिपार्टमेन्टले आफ्नो प्रडक्टको बारेमा मार्केटिङ गर्ने है, कस्टमरहरूलाई जानकारी दिने काम गराउँछ। एचआर डिपार्टमेन्टले त्यहाँ चाहिने इम्प्लोइहरू जुन हुन्छन्, कर्मचारीहरू, कामदारहरू, तिनीहरूलाई हायर गर्छ है, एक्वायर गर्छ, कुरो बुझेनौ, एपोइन्ट गर्छ। अनि फाइनान्स डिपार्टमेन्टले कम्पनीमा भएका कारोबारहरूको रेकर्ड गर्छ। के गर्छ यो डिपार्टमेन्टले? के गर्छ? कम्पनीमा भएका कारोबारको रेकर्ड गर्छ। कहाँ रेकर्ड गर्छ? अकाउन्टमा। कहाँ रेकर्ड गर्छ? अकाउन्टमा। हो, त्यो अकाउन्टलाई हामी भन्छौँ फाइनान्सियल अकाउन्ट। यो भनेको फाइनल अकाउन्ट पनि हो क्या। यो एकाउन्टलाई हामी के भन्छौँ? यो एकाउन्टलाई हामी के भन्छौँ? Financial account. यो एकाउन्टलाई हामी के भन्छौँ? जुन फाइनान्सियल डिपार्टमेन्टले रेकर्ड गर्ने अकाउन्ट हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? फाइनान्सियल अकाउन्ट भन्दछौँ। अब कस्ट डिपार्टमेन्टले पनि के गर्छ? खर्चहरूको हिसाब किताब गर्छ। कुरो बुझ्यो बुझेनौ? यसले पनि के गर्छ? रेकर्ड राख्छ कस्टहरूको, खर्चहरूको है, रेकर्ड गर्छ यो डिपार्टमेन्टले है। कुन डिपार्टमेन्टले? कस्ट डिपार्टमेन्टले। अब केमा रेकर्ड गर्छ? केमा रेकर्ड गर्छ? अकाउन्टमा। हो कि होइन? यो अकाउन्टलाई भन्छौँ हामी कस्ट अकाउन्ट। के भन्छ हामी? कस्ट अकाउन्ट भन्छौँ। कस्ट एकाउन्ट भनेको के रहेछ? कस्ट डिपार्टमेन्टले मेन्टेन गर्ने अकाउन्ट हो। कस्ट डिपार्टमेन्टले रेकर्ड गर्ने अकाउन्टलाई हामी के भन्छौँ? कस्ट एकाउन्ट भन्छौँ। भने फाइनान्सियल डिपार्टमेन्टले रेकर्ड गर्ने अकाउन्टलाई हामी के भन्छौँ? फाइनान्सियल अकाउन्ट भन्दछौँ। अब यो कस्ट एकाउन्टलाई हामीले कस्ट सिट भनेर पनि चिन्दछौँ। यसलाई हामी के पनि भन्छौँ? कस्ट सिट भनेर पनि चिन्दछौँ। It is also known as cost sheet. यो चाहिँ यो फाइनान्सियल एकाउन्टलाई हामी के भनेर चिन्छौँ भने it is also known as फाइनल अकाउन्ट, फाइनल अकाउन्ट जहाँ trading, PL, income statement, balance sheet हुन्छ नि, त्यो फाइनेन्सियल अकाउन्टको पार्ट हो भने कस्ट सिट भनेको कस्ट एकाउन्टको पार्ट हो। कुरो बुझ्यौ? अब हेर है, अब ध्यान दिऊ, एकदमै ध्यान दिऊ। यो कम्पनी एउटै हो कि होइन? एउटै हो नि। कारोबार एउटै हो कि होइन? सबै कारोबार उस्तै हो नि, एउटै हो नि होइन? किनकि कम्पनी एउटै हो भने कारोबार पनि त उही हो नि। अब यो डिपार्टमेन्टले पनि रेकर्ड गर्छ र यो डिपार्टमेन्टले पनि के गर्छ? रेकर्ड गर्छ। यो डिपार्टमेन्ट जस्तो फाइनेन्सियल डिपार्टमेन्टले यहाँ प्रफिट कति देखायो त भन्दा है, यो अकाउन्टले चाहिँ रुपिज 1,20,000 प्रफिट देखायो। हिसाब किताब गरेपछि त नाफा घाटा पत्ता लगाउँछ नि होइन र? कुनै पनि अकाउन्ट डिपार्टमेन्टले हो कि होइन भन? रेकर्ड किन गर्छु? नाफा कति भयो, घाटा कति भयो, फाइनेन्सियल पोजिसन के छ, फाइनेन्सियल पर्फर्मेन्स के छ, त्यो चेक गर्नको लागि होइन, त्यो हेर्नलाई होइन र हामीले रेकर्ड गर्ने। भोलिको दिनमा हामीले लामो समयसम्म त्यो पर्मानेन्ट रेकर्ड रहोस्, भोलि हेर्न सकौँ भनेर रेकर्ड गर्ने होइन र हामी। यसले रेकर्ड गर्यो हिसाब किताबको र नाफा कति देखायो यसले? 1,20,000 देखायो। तर यसले पनि रेकर्ड गर्छ। यसको हिसाब किताब अनुसार, यो डिपार्टमेन्टको हिसाब किताब अनुसार, यो डिपार्टमेन्टको हिसाब किताब अनुसार अथवा रेकर्ड अनुसार नाफा रुपिज 90,000 देखिन्छ। बुझ्यो बुझेनौ? यो डिपार्टमेन्टले यो कम्पनीको एबिसी कम्पनीको नाफा है अनुसार, एबिसी कम्पनीको नाफा अनुसार एबिसी कम्पनीको नाफा 90,000 देखिन्छ। अनि फाइनेन्सियल अकाउन्टको रेकर्ड अनुसार एबिसी कम्पनीको नाफा 1,20,000 देखिन्छ। बुझ्यो बुझेनौ? कम्पनी के हो? एउटै हो। यो डिपार्टमेन्टले प्रफिट कति देखायो? 1,20,000। यो डिपार्टमेन्टले प्रफिट कति देखायो? अब दुईटा कम्पनी उही हो, कारोबार उही हो, तर नाफा के देखाइदियो? फरक देखाइदियो, होइन र? जस्तो भनौँ न, यो इन्स्टिट्युटमा तिमी के गर्छौ? तिमी दुईजनै काम गर्छौ, अनि उसले पनि हिसाब किताब राखेको छ, तिमीले पनि हिसाब किताब राखेको छौ, अकाउन्ट राखेको छौ। बेलुका म आएर सोधेँ के छ आजको स्थिति भने चाहिँ होइन आज त उसले भन्यो 90,000 मात्र छ, तिमीले भन्यो 1,20,000 मात्रै प्रफिट छ भन्छ। फरक आयो कि होइन? हो। अब यो दुईटाको नाफामा के कारणले गर्दा फरक आयो त? ती कारणहरूलाई खोज्ने, कजेसहरूलाई खोज्ने र यो नाफालाई खोजेर के गर्ने? अब मिलाउने। नाफा के गर्ने? मिलाउने। फरक आयो कि आएन? आयो। अब यो दुईटाको नाफामा फरक आयो त त्यो के के कारणले गर्दा फरक आएको? कारण खोज्ने र नाफा मिलाउने कामलाई, मिलाउने डकुमेन्टलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। बुझेनौ? के भन्छ हामी? सिआरएस भन्दछौँ। दुईटा कम्पनी एउटै हो, दुईटा डिपार्टमेन्टको नाफामा के के कारणले गर्दा फरक आयो त, त्यो नाफामा फरक परेका कारणहरू खोज्ने र नाफा मिलाउने। अब कारण खोजेपछि के गर्नु पर्यो? मिलाउनु परेन हो। त्यो मिलाएर एउटा डकुमेन्टमा राख्छौँ क्या हामी, त्यही डकुमेन्ट, त्यही कागजलाई भन्छौँ हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। स्टेटमेन्ट भनेको त डकुमेन्ट हो नि त, बुझ्यो बाबु? के रहेछ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको? कस्ट डिपार्टमेन्ट र फाइनेन्सियल डिपार्टमेन्टको नाफामा जुन फरक आएको छ नि, त्यो मिलाएर राख्ने एउटा स्टेटमेन्टलाई हामी के भन्छौँ? Cost reconciliation statement. मैले अघि त्यही त भनेको हो नि, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको नाफा अथवा घाटा मिलाउनको लागि तयार पार्ने स्टेटमेन्टलाई हामी के भन्छौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। अब बुझ्यो? अब यो कस्ट रिकन्सिलिएसनले, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यो स्टेटमेन्टले के हो मिलाउने? कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको नाफा मिलाउने हो अथवा घाटा मिलाउने हो। सधैँ नाफामै हुन्छ भन्ने त हुँदैन, घाटा पनि त हुनसक्छ नि, घाटा पनि त फरक आउन सक्छ नि। बुझ्यौ मैले भनेको? अब हेर, यो दुईटा डिपार्टमेन्टको नाफामा के हुन्छ? फरक आउँछ। कुरो बुझ्यौ? हो, त्यो फरक आउनुको कारण के हुन्छ एकचोटि त्यो पनि पढौँ न हामी। फरक आउनुका कारणहरू के के हुन् त? कुरो बुझ्यौ? एकचोटि त्यो पनि बुझ्थ्यौ के के रहेछन् त। यो गल्तीले हो र यस्तो भएको होइन नि, गल्तीले गलत रेकर्ड भएर हो र होइन नि। जस्तो यो के यसले के गरिदियो भने डेप्रिसिएसनको स्ट्रेट लाइन मेथड युज गरिदियो, यसले यो डिपार्टमेन्टले डिमिनिसिङ मेथड युज गरिदियो। अब दुइटाको मेथड फरक भयो कि भएन? अनि डेप्रिसिएसनको अमाउन्ट फरक आउँछ कि आउँदैन? अब डेप्रिसिएसनको अमाउन्ट फरक आउने बित्तिकै नाफामा पनि फरक पर्छ कि पर्दैन? गल्तीले हो र। अनि यसले स्टक भ्यालुएसन गर्यो। ल, यो डिपार्टमेन्टले लिफो मेथड युज गर्यो भने यो डिपार्टमेन्टले फिफो मेथड युज गरिदियो। क्लोजिङ स्टक फरक आएको होइन? अब क्लोजिङ स्टक फरक आयो भने त नाफामा पनि त फरक भइहाल्यो नि, बुझ्यौ? त्यस्तै items shown only in financial account, केही आइटम यस्ता हुन्छन् जस्तो डिभिडेन्ड पेडका कुराहरू, इन्कम ट्याक्सका कुराहरू, इन्ट्रेस्ट रिसिभका कुराहरू, विभिन्न है नन अपरेटिङ इन्कमहरू, त्यो फाइनेन्सियल अकाउन्टमा मात्रै लेख्छौँ क्या, कस्ट एकाउन्ट लेख्न मिल्दैन। प्रिन्सिपली कस्ट एकाउन्टमा त ल मलाई भन त, कस्ट सिटमा कहीँनिर आम्दानी देखाएको छु सेल्स बाहेक? कस्ट सिट त पढेको छौँ नि हामी, कहीँ हुन्छ र? त्यहाँ त के हुन्छ? Raw material, direct wages, factory overhead, office overhead, selling overhead, total cost. खर्चै खर्च हुन्छ, आम्दानी कहीँ हुन्छ? अनि यो कम्पनीलाई आम्दानी हुँदैन हो, कस्ट एकाउन्टमा आम्दानी लेख्न मिल्दैन, प्रिन्सिपली मिल्दैन नि त। अब यसले आम्दानी देखाएन, यसले आम्दानी देखायो त फरक परेन र नाफामा? कुरो बुझ्यो? त्यही भएर कारण के के रहेछ नि त भनेपछि कारणहरू, कजेसहरू, causes for differences in net profit or loss of cost account and financial account. Financial account. ल हेर, कस्ट एकाउन्ट र सिए भनेको के हो? कस्ट एकाउन्ट र फाइनान्सियल अकाउन्टको नाफा प्रफिट अर लस फरक पर्नुका कारणहरू, फरक हुनुका कारणहरू, प्रफिटमा फरक पर्नुका कारणहरू अथवा फरक हुनुका कारणहरू के के हुन् त भने, फर्स्ट के भनेको थियो हामीले? केही आइटमहरू कहाँ मात्र देखाउँछौँ हामीले? फाइनेन्सियल एकाउन्ट मात्रै। जस्तो डिभिडेन्ड रिसिभ्ड हो, tax refund, transfer fee, interest receive, interest on investment हो, commission received, goodwill written off, patent written off, discount on issue of shares written off, कुरो बुझ्यो, इन्कम ट्याक्स पेड। यी आइटम कहाँ मात्रै देखाउँछौँ हामीले? फाइनेन्सियल एकाउन्टमा मात्रै देखाउँछौँ। त्यही भएर item shown only in financial account एउटा कारण। बरोबर बुझ्यो? एउटा कारण के रहेछ? फाइनेन्सियल अकाउन्टमा मात्रै केही आइटम देखाउनु। केही आइटमलाई हामी के मात्र कहाँ देखाउँछौँ? फाइनेन्सियलमा मात्रै देखाउँछौँ। त्यो कारणले गर्दा के हुन्छ? नाफामा फरक आउँछ। दोस्रो, केही कुराहरू हुन्छन् जुन हामी फाइनेन्सियल एकाउन्टमा लेख्दैनौँ, कस्ट एकाउन्टमा मात्रै लेख्छौँ हामी। त्यही भएर items shown only in cost account, केही कस्ट एकाउन्टमा मात्रै लेखिन्छ क्या, फाइनेन्सियलमा लेखिँदैन। थर्ड, अर्को हामीले के भनेको थियो अघि? स्टक भ्यालुएसनमा फरक हुन्छ भनेको थियो नि। एउटा लिफो युज गरिदियो, अर्कोले different method, different valuation, difference valuation के कुरो बुझ्यो? Difference in the valuation of stock, closing stock, opening स्टकको भ्यालुएसनमा फरक। त्यो कारणले गर्दा हाम्रो प्रफिटमा फरक हुन्छ हुँदैन? दुईटा अकाउन्टको हुन्छ नि त। अर्को डेप्रिसिएसनको मेथड भनेको थियो नि हामीले, एउटा स्ट्रेट मेथड, एउटा स्ट्रेट लाइन मेथड युज गर्छ, अर्कोले डिमिनिसिङ मेथड युज। मेथड त कति धेरै हुन्छ नि, युनिट अफ प्रडक्सन मेथड हुन्छ, फन्ड मेथड हुन्छ, इन्सुरेन्स मेथड हुन्छ, एनुटी मेथड हुन्छ, तिमीहरूलाई थाहा छैन, विभिन्न मेथडहरू हुन्छन् क्या डेप्रिसिएसनका। Four, different methods of charging depreciation. Depreciation charge गर्ने डिफ्रेन्ट मेथड हुनु अर्को कारण हो। हामी के खोजिरह, के लेखिरह? कारणहरू, के फरक पर्नुका कारणहरू के रहेछ? डेप्रिसिएसन चार्ज गर्ने मेथडमा फरक, डेप्रिसिएसन चार्ज गर्ने अथवा डेप्रिसिएसन क्यालकुलेसन गर्ने मेथडमा फरक, ठिक छ। अर्को फिफ्थ छ over or under absorption, overhead.
Over or under absorption of, यो भनेको के हो भने ओभर एब्जर्प्सन भनेको यो एब्जर्प्सनलाई हामी के के भन्छौँ सुनाइ, यो एब्जर्प्सनलाई हामी रेकर्डेड पनि भन्छौँ, यसलाई हामी रिकभर्ड पनि भन्छौँ। Over or under recovered of overhead, over or under recorded of overhead, over or under absorption of overhead. Overhead भनेको के हो भने खर्च, खर्च खर्च के भयो? बढी अथवा कम देखायौँ, कम लेख्यौँ। ओभर भनेको के हो? बढी। अन्डर भनेको के हो? कम। एब्जर्प्सन भनेको के हो? लेख्नु, देखाउनु। खर्च बढी अथवा कम लेख्यौँ, एउटाले खर्च बढी लेखिदियो, अर्कोले कम लेखिदियो, नाफामा फरक पर्छ कि पर्दैन? सिक्स। इन्कम त अब हामीले कहाँ मात्र लेख्छौँ? फाइनेन्सियल मात्र लेख्छौँ, कस्टमा लेख्दैनौँ। त्यही भएर इन्कम ओभर र अन्डर भएन, कुरो बुझ्यौ? अनि abnormal gain or loss, abnormal gain or loss, abnormal gain or loss भने कहिलेकाहीँ हुने के, जसो आगो लागेर नष्ट हुनु, चोरीले नष्ट हुनु, होइन त, सामान हराउनु, abnormal gain or loss. Abnormal भनेको कहिलेकाहीँ के आक्कल जुक्कल, एबनर्मल गेन अर लस हो। यी कारणहरूले गर्दा के हुन्छ त? कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको नाफामा के हुन्छ? फरक पर्छ। कुरो बुझ्यो? ठिक छ। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको नाफा के हुन्छ? फरक पर्छ।